दर्शकवृन्द, हामी तपाईहरूलाई जेनजी पुस्ताले छेडेको आन्दोलन र त्यसले ल्याएको परिवर्तन र यसलाई संस्थागत गर्ने विषयमा भइरहेका अभ्यासहरूका पेरिफेरीमा बहस चर्चा गर्दैछौँ। आज संविधान दिवस असोज 3 गते 2072 साल असोज 3 गते आजको दिनमा नेपालको प्रतिनिधि सभाबाट अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाट राति संविधान जारी भएको दिन हो। आज विभिन्न पार्टीहरूले पनि कार्यक्रम गर्दैछन् भने सैनिक मञ्च टुँडिखेलमा समेत कार्यक्रमको आयोजना गरिएको छ। यद्यपि झाँकी लगायतका मनोरञ्जनका कार्यक्रमहरू त्यहाँ हुने छैनन्। देश यतिखेर सन्निकटमा छ, सङ्कटमा छ। करिब अहिलेसम्मको डाटा अनुसार 74 जनाले शहादत प्राप्त गरेका छन्। जेनजी मुभमेन्टले निम्त्याएको यो परिवर्तन र नेताहरूमाथिको आक्रोश जब सामाजिक सञ्जालमा मात्रै थियो, ती डिजिटल प्लेटफर्ममा मात्रै थियो, तर पछि सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरिसके पछाडि र 23 गते भएको त्यो मुभमेन्टले संसद भवन परिसरमा आम नागरिकहरूमाथि, विद्यार्थीहरूमाथि, झोला बोकेका लालाबालाहरूमाथि ताकी ताकी छातीमा गोली दागियो। त्यस पछाडिको उत्पन्न परिस्थितिले निकै ठुलो सान्नाटा प्रकट गरेको छ र तत्कालीन प्रधानमन्त्रीहरू, राजनैतिक दलका नेताहरू बिस्तारै बिस्तारै सार्वजनिक हुने क्रम पनि छ र यो एउटा सबक नेपालका राजनैतिक दलहरूलाई हुन सक्छ। तर अबको अवस्था के हुन्छ भन्ने खालका अन्यलताहरू पनि सँगसँगै छन्। त्यो बेला विभिन्न क्षेत्रका विभिन्न निकायका सरकारी कर्मचारीहरू, नेपाल प्रहरी लगायतका सशस्त्र प्रहरी लगायतहरूले पनि यो आन्दोलन आफ्नो नियन्त्रणभन्दा बाहिर गइसकेपछि कतिपय ठाउँमा आत्मसमर्पण गर्नु पर्यो। आफ्नै ज्यानलाई जोगाउनका निम्ति समेत हम्मे हम्मे भएका दृश्यहरू त्यो आन्दोलन जेनजीको मुभमेन्टमा देखिए। 27 घण्टामा यो उलटपुलट भएको नेपालको इतिहासको यो पहिलो घटना हो र विश्व इतिहासमा समेत जेनजी पुस्ताले छेडेको आन्दोलनमा 24 गते त सबै धेरै नागरिकको यो वितृष्णाको यो पोको भरिसकेको थियो, पापको घडा भरिसकेको थियो, त्यो फुटेको हो, त्यो विस्फोट भएको हो। हरेक क्षेत्रका नागरिकले जेनजीको मुभमेन्टलाई समर्थन गरेका हुन्। यद्यपि यो रेभोल्युसनले, यो परिवर्तनले अब नेपाललाई कतातिर डोर्याउँछ भन्ने खालका पनि प्रश्नहरू छन्। आजै नै पेरिफेरीमा बहस र चर्चाका निम्ति नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेललाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
धन्यवाद, नमस्कार।
करिब 6 महिना अगाडि तपाईँ र मैले यसै स्टुडियोमा बहस गर्दा तपाईँले भन्नुभएको थियो, यदि अप्रिय घटना नेपालमा घट्यो भने, भलै त्यो नहोस्, यदि भइहाल्यो भने पनि नेपाल प्रहरीलाई व्यवस्थापन गर्न हम्मे हम्मे हुनेछ। नेपाल प्रहरीको सक्षमता, नेपाल प्रहरीको त्यो बल, त्यो शक्तिलाई व्यवस्थापन गर्न चुनौती थपिन सक्छ भन्ने खालको तपाईँको आशय थियो। त्यो ठ्याक्कै अहिलेको चित्रसँग मिल्यो। के सोचेर त्यो बेला चाहिँ तपाईँले एनालाइसिस गर्नुभएको थियो सुरुवात?
मैले नेपाल प्रहरीमा 29 वर्ष सेवा गरिरहँदाखेरि नेपाल प्रहरीको विकासलाई समयानुकूल कसरी लैजानु पर्थ्यो भनेर हामीले जुन सोचिरहेको हुन्थ्यौँ त्यो अनुकूल विकास गइरहेको थिएन।
हो।
सर्टेन व्यावसायिकताको परीक्षण गर्ने सर्टेन इन्डिकेटरहरू हुन्छ, उसको क्षमता, उसको व्यावसायिकता, उसको मनोबल, उसले डेलिभरी गर्ने कुराहरू कुन लेभलमा अहिले गर्न सकिरहेछ, कुन लेभलमा हामीले पुर्याउनु पर्थ्यो भन्ने कुराका सर्टेन इन्डिकेटर हुन्छन् है। त्यो इन्डिकेटरको आधारमा एनालाइसिस गरेको थिएँ मैले। त्यतिखेर पनि भनेको थिएँ 70-80% स्थिति सामान्य रहेसम्म नेपाल प्रहरीले राम्रो अहम शान्ति सुरक्षा कायम गर्न, जनताको जीवधनको सुरक्षा गर्न अहम भूमिका खेल्न सक्छ। तर त्योभन्दा अलिकति माथितिर गइसकेपछि 80बाट 85 मात्रै हुने बित्तिकै नै नेपाल प्रहरीलाई त्यो जिम्मेवारी निर्वाह गर्न कठिन हुन्छ भनेर केही आधारमा भनेको थिएँ। त्यो त्यतिखेर आधार खुलाइन, तर मैले आधार भन्छु। त्यो आधार के भने सर्टेन इन्डिकेटर, तपाईँको नेपाल प्रहरीको व्यावसायिकताको अभिवृद्धिको लागि सरकारले कति ध्यान दिएको छ। त्यो व्यावसायिकता अभिवृद्धि भनेको के हो भन्दाखेरि उसको आचरण व्यवहारलाई ठिक गर्ने, उसलाई बारम्बार समयानुकूल ट्रेनिङ दिने, प्रविधि मैत्री बनाउने, यो कुरामा कति उसले चाहिँ लगानी गरेको छ र कति ध्यान दिएको छ भनेर भने त्यसमा नेपाल प्रहरीलाई लगभग शून्यताको स्थितिमा छ। स्वाभाविक रूपमा चलिरहने ट्रेनिङहरू बाहेक शून्यताको स्थितिमा छ, पहिलो कुरा होइन। दोस्रो कुरो उनीहरूको मनोबल के छ त? अब मनोबल भनेको त ठुलो महत्त्वको चिज हो।
हो।
नेपाल प्रहरीमा जुन चाहिँ निष्पक्षताको कमी भइरहेको छ होइन, हस्तक्षेप भइरहेको छ, उनीहरूको सरुवा बढुवा, उनीहरूको अफसर भनौँ न, समग्र अफसरहरूमा पोलिटिकलाइज गरिरहेको छ र त्यो अफसरहरूलाई पारदर्शी बनाइएको छैन।
पोलिटिकलाइज गरिएको छ जताततै।
यसले प्रहरीको मनोबल गिरेको छ होइन। त्यस्तै यसले पाउने सुविधाहरू, यसको काम गर्ने वातावरणहरू जुन छ त्यो वातावरणको विकास गर्न सकिएको छैन। उनीहरू दिनभरि 24 घन्टा खटिएर ब्यारेकमा फर्किँदाखेरि उनीहरूले त्यो ब्यारेकमा सन्तुष्ट भएर बस्न सक्ने अनि मेसमा गएर राम्रो खाना खान सक्ने त्यो वातावरण छैन। त्यसपछि पारिवारिक व्यवस्थापन, जुन परिवार र उनीहरूको बिचको जुन सम्बन्ध हो त्यो सम्बन्धलाई चाहिँ एउटा भरोसा योग्य परिवारको भरोसा, काम गर्न आउँदाखेरि परिवारको भरोसा र उनीहरूलाई परिवारसँगको जुन दूरीमा छु भन्ने जुन भाव छ त्यसलाई अन्त्य गर्नेको लागि कुनै किसिमको योजनाहरू पनि छैन, होइन। त्यसले गर्दा प्रहरी फ्रस्ट्रेट हुन्छ, फ्रस्ट्रेट छ सबै कुरामा चाहिँ आफ्नो व्यवसाय छोडेर शक्ति केन्द्रहरूमा धाउनु पर्ने, शक्ति केन्द्रहरूलाई रिझाउनु पर्ने, अनि त्यसपछि भ्रष्टहरूलाई पनि इमान्दारीभन्दा अझ उच्च मूल्याङ्कन गरिने, जो भ्रष्ट छ, जसले चाहिँ आफूलाई सेवा गर्छ, जसले चाहिँ विभिन्न ठाउँमा चाहिँ दान उपहार पुर्याउँछ त्यस्ताहरूलाई प्रायोरिटीमा राख्ने, इमान्दारहरूलाई चाहिँ व्यवस्था गर्ने, यी धेरै चिजहरू थिए जसले प्रहरीको मनोबल गिरेको थियो। र त्यो व्यावसायिकता अनि त्यसपछि साधन स्रोतको कुराहरू प्रहरीलाई अहिले प्रविधियुक्त बनाएर जुन साधन स्रोतको विकास गरेर लैजाने त्यसमा कमी थियो। यो चिजको आधारमा चाहिँ प्रहरीले चाहिँ सामान्य अवस्थाभन्दा विशेष अवस्था आइपऱ्यो भने राम्रो काम गर्न सक्दैन, त्यो बेला प्रहरीले त्यो जिम्मेवारीलाई निर्वाह गर्न सक्दैन भनेर त्यो आधारमा भनेको थिएँ। आज आएर त्यो आधार, त्यही आधारमा फेरि ट्याक्कै आन्दोलन त्यही आधारमा यो आन्दोलनमा देखियो, प्रमाणित भयो।
यही आन्दोलन त्यही आधार होइन देखियो, त्यो दृश्य नै देखियो। अझभन्दा तल्लो तहका कर्मचारीमा आन्दोलनका बेला तल्लो तहका प्रहरीहरूमा बढी दबाब पर्ने गर्छ। त्यसलाई चाहिँ सुधार्नका निम्ति वा चाहिँ त्यसको चाहिँ अलिकति केही प्रयास भएको देखियो। कतिपय तपाईँले सुन्नुभयो सुन्नु भएन, यो ओके टोके भन्ने हुन्छ त्यो प्रहरीको त्यो समाउने होइन, हातमा चाहिँ त्यो सञ्चार रेडियो सेट होइन, त्यो सञ्चार जो छ त्यसलाई त्यसैबाट प्रहरीले रोइकराई गर्दै गरेको अडियो समेत सार्वजनिक भयो होइन।
रेडियो सेट भनौँ न,
तपाईँहरू त माथि हुनुहुन्छ, हामी तल्लो चाहिँ हामीलाई यति गाह्रो छ भनेर भले प्रहरीहरू त कुटी कुटी पनि मारिए आन्दोलनका क्रममा, निहत्था हवलदार होइन 100-80 लेभलका प्रहरीहरू, जवान लेभलका प्रहरीलाई कुटी कुटी समेत उनीहरूको हत्या गरियो भन्दा कतिको रिस्की छ प्रहरी र कतिको सम्पन्न छ प्रहरी?
होइन, मैले भनिहालेँ नि प्रहरी यी मैले पहिले व्याख्या गरेका चिजहरूमा प्रहरीमा अहिले कमी कमजोरी छ, होइन। त्यसको बावजुद हामीले कुनै पनि कार्यक्रमको लागि, कुनै पनि आन्दोलनको लागि हाम्रो तयारी जुन लेभलमा हुनुपर्थ्यो त्यो लेभलको तयारी चाहिँ सरकार गृह मन्त्रालय चुक्यो। किनभने नेपाल प्रहरीलाई मात्रै दोष लगाएर हुँदैन, नेपाल प्रहरीले आफ्नो जति सामर्थ्य त्यो अनुसार तयारी गर्यो होला, होइन, तर त्यो तयारीमा पनि चुक्यो। किन चुक्यो भनेदेखि यो आन्दोलनलाई त्यति गम्भीर रूपमा लिएको देखिएन। गम्भीर रूपमा नलिइसकेपछि त्यो किसिमको तयारी, त्यो किसिमको योजना बन्दैन,
जुन त्यो संसद भवनमा जुन दृश्य देखिएको थियो, मलाई लाग्छ ब्यारिकेड त तयार पारिएको थियो उता बानेश्वरपट्टिको ब्यारिकेड माइतीघरबाट आउँदाखेरि, तर जुन सजिलै तरिकाले त्यहाँ जेनजी पुस्ताहरू सजिलै तरिकाले ती युवा पुस्ता चाहिँ त्यहाँ प्रवेश गरे भन्दा प्रहरीले त्यही नजिकै रोक्न सक्थ्यो वा चाहिँ त्यो दबावलाई प्रहरीले थेग्न सकेन त्यो दृश्य हेर्दा?
होइन। तपाईँको ब्यारिकेड भने एउटा सामान्य सिम्बोलिक हो, होइन, त्यसलाई भिड व्यवस्थापन, आन्दोलनलाई व्यवस्थापन गर्ने सिम्बोलिक चिज मात्रै हो, त्यो प्रधान कुरा होइन। प्रधान कुरा के हो भनेदेखि तपाईँको जसले आयोजना गर्यो कार्यक्रम आयोजक जो हो त्यो आयोजकसँग सरकारले त्योभन्दा कार्यक्रमभन्दा पूर्व नै एउटा एक किसिमको एउटा वार्ता गर्नु पर्थ्यो। उनीहरूको आकाङ्क्षा के हो, उनीहरूको चाहना के हो र त्यो चाहना तत्काल एड्रेस हुन सक्दैन भने हामी एड्रेस गर्ने प्रक्रियामा जान्छौँ भनेर आश्वस्त पार्ने र तपाईँहरूको विरोधलाई शान्तिपूर्ण ढङ्गले लैजानुहोस्, शान्तिपूर्ण गर्नुहोस् भन्ने किसिमको दुवै पक्षको सहमतिमा एउटा डायलग हुनुपर्थ्यो। त्यो पहिलो त्यहीँ सरकार चुक्यो, किनभने यसलाई प्रायोरिटीमा दिएन। हामी हरेक आन्दोलनमा आन्दोलनका आयोजकहरूसँग पहिले डायलग गर्छौँ। दोस्रो, आन्दोलनको बारेमा सरकारसँग सूचना छैन। हाम्रो सूचना संयन्त्र फेल, पूर्ण रूपमा फेल भएको छ कि यो आन्दोलनमा यति मान्छे आउन सक्छन्, यो आन्दोलन भड्किन पनि सक्छ, यो आन्दोलनको राम्रो नेतृत्व व्यवस्थापन भएको छैन, नेतृत्व नभएको आन्दोलन जता पनि जान सक्छ, त्यो क्यारेक्टर हो आन्दोलनको तपाईँको।
हो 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 हो
किनभने यो आन्दोलनको नेतृत्व कसले गरेको छ, यो आन्दोलनका आयोजकहरू को को हुन्, संयोजकहरू को को हुन् र तिनीहरूले कसरी आन्दोलनलाई चाहिँ नियन्त्रण गर्ने, कसरी कमान्ड गर्ने, त्यसलाई चाहिँ कसरी शान्तिपूर्ण ढङ्गले लैजाने भन्ने कुराको तयारी कसरी गरेको छ भन्ने कुरामा त्यो कुनै सूचना छैन। त्यो सूचना छैन तपाईँको, हगि। त्यो सूचना नभएपछि के भने त्यो अनुसारको तयारी गर्न सकेन।
नजरअन्दाज गरियो यो आन्दोलनलाई।
सूचना नहुने बित्तिकै सुरक्षा योजनै कमजोर बन्छ तपाईँको, सुरक्षा योजना कमजोर छ। हाम्रो सुरक्षा सूचना लिएर हाम्रो सुरक्षा योजना के गर्नु पर्थ्यो भने हरेक ठाउँमा हाम्रो लचकता कहाँ अपनाउने, हामी स्ट्रिक्ट कहाँ हुने, अनि कसले कहाँ भूमिका निर्वाह गर्ने, टोली टोली विभाजन गरेर अनि अधिकारको प्रयोग गर्दाखेरि कुन अवस्थामा कुन अधिकारको प्रयोग गर्ने, त्यस्तो एकै एउटै सर्टमा एउटै आदेशमा सबै अधिकारको प्रयोग हुन सक्दैन नि। तपाईँको त्यसको चेनलाई कसरी मेन्टेन गर्ने होइन, प्रहरीलाई धकेल्दै गयो, प्रहरीले स्थिति नियन्त्रण गर्न सक्ने अवस्था आएन भनेदेखि त्यहाँबाट थप।
अलिकति बानेश्वरकै त्यो दिनको अवस्थाको व्याख्या गरौँ न, 23 गतेकै अवस्थाकै व्याख्या गरौँ न। जस्तो बानेश्वरमा ब्यारिकेड निर्माण गरियो, त्यो तपाईँले भन्नुभयो सिम्बोलिक कुरा थियो, तर त्यो भिडलाई ठेक्नै नसकेर प्रहरीले छोडिदिएको हो। त्यसो भए
अब तपाईँको हेर्नुहोस्, यो असन्तुष्ट
ढुङ्गामुढा भए, तोडफोड पनि भयो होइन।
पक्ष र राज्य पक्षको दुईटा शक्तिको यो एउटा द्वन्द्व हो है। सरकारको निर्णयको जुन निर्णय हो सामाजिक सञ्जाल बन्द गर्ने र सरकारको लामो समयदेखिको जुन भ्रष्टाचारको चरित्र, भ्रष्ट चरित्र जनतामा त्यसको विरुद्धमा आवाज उठायो, त्यो एउटा सबै आवाजहरू एकत्रित भएर एउटा शक्तिको रूपमा परिणत भएर सरकारको शान्ति सुरक्षा दिने निकायसँग जुधिराखेको अवस्था हो त्यो घडीमा है।
सामाजिक सञ्जाल प्रतिबन्ध बन्द गर्ने हो।
त्यो घडीमा जुधिरहँदाखेरि हाम्रो योजना, हाम्रो तयारी, हामीहरूको उनीहरूसँगको संवाद, उनीहरूकोसँगको समन्वयको कमी हुने बित्तिकै तपाईँको ठुलो सङ्ख्या भए पनि सानो सङ्ख्या भए पनि यो परिस्थिति सिर्जना हुनसक्छ। एउटा सङ्ख्या चाहिँ एउटा सिम्बोलिक हो त्यो पनि होइन। तपाईँको चाहिँ 5000 घटी हुनु र 5000 बढी हुनुमा कुनै अन्तर हुँदैन, तर यहाँ ठुलै सङ्ख्या भयो होइन, अब कि न्यूनै सङ्ख्या भयो भने सजिलै कन्ट्रोल गर्छ, तर एउटा सङ्ख्याको एउटा काउन्ट भइसकेपछि, एउटा लेभलमा सङ्ख्या पुगिसकेपछि त्यसमा 2000 थपिनु र 2000 घटी हुनुमा केही अन्तर आउँदैन है। त्यो दुईवटा बिचको द्वन्द्वमा हाम्रो तयारी राम्रो नभइसकेको कारणले, किनभने हामीसँग ओहिरै प्रहरीहरू थिए, त्यहाँ त्यही अनुसारको प्रहरी परिचालन हुन सक्थ्यो होला, त्यसलाई शक्तिको रूपमा त्यसले जे पनि गर्न सक्छ भनेर बुझेको भएदेखि, त्यो सूचना भएदेखि होइन, त्यो सबै तयारी गर्थ्यो होला, संवाद गर्थ्यो होला, सहमति हुन्थ्यो होला, समन्वय गर्थ्यो होला, उनीहरूको मागलाई एड्रेस गर्ने कुरा तत्काल हुन्थ्यो होला। त्यो सबै कुरा भएन। त्यो कुरा नभएपछि तपाईँको जुझ्नलाई, प्रहरीलाई जुझ्नलाई कठिन भयो। कठिन हुँदाखेरि प्रहरी त्यो ठुलो शक्ति, नागरिक शक्तिबाट धकेलिनु स्वाभाविकै हो। धकेलेपछि आफ्नो पोजिसन छोड्छ, पोजिसन छोडेर प्रहरीले पोजिसन छोड्ने बित्तिकै उनीहरू उत्तेजित हुने बित्तिकै यो स्थिति सिर्जना स्वाभाविक रूपमा हुन्छ नै। त्यही नै रिजल्ट हो कि तपाईँको।
जस्तो अब एउटा आक्रोश थियो नागरिकहरूमा, यो सरकारले, यी दलहरूले, यी राजनैतिक पार्टीहरूले 46 सालदेखि त्यही अनुहार देखिरहेको थियो, फ्रिक्वेन्टलीमा रूपमा चाहिँ सत्तामा शक्तिमा त्यही अनुहार थियो। अझभन्दा प्रहरी सङ्गठनभित्रको अघि त पोलिटिकलाइजको कुरा चाहिँ हामीले गरिहाल्यौँ, यति धेरै दमन, यति धेरै पोलिटिकलाइज गरियो, यति धेरै गृहमन्त्रीकै मातहतमा समेत सर्वेसर्वा अधिकारदेखि लिएर सरकारकै मातहतमा समेत अधिकार राख्ने कुराहरूमा समेत निकै ठुलो बहस अहिलेसम्म पनि भइरहेको छ। भन्दा यो आक्रोशको दर यतिसम्म माथि जान्छ वा जेनजी पुस्ताले मात्रै त्यो यो आन्दोलनलाई उनीहरूले सुरुवात गरे र जेनजी पुस्ताले मात्रै यो आन्दोलन यहाँसम्म पुर्याए वा चाहिँ तपाईँको नजरमा हेर्दाखेरि यहाँ घुसपैठ भयो जसका कारणले नेपालले महत्त्वपूर्ण संरचनाहरू, महत्त्वपूर्ण पूर्वाधारहरू गुमाउनु पर्यो, के लाग्यो?
हेर्नुहोस्, यसमा दुईवटा कुराले हेर्नुपर्छ। एउटा तपाईँले भन्नुभएदेखि 46 सालदेखि नै निरन्तर रूपमा यिनीहरू रहे, त्यो ठुलो महत्त्वको कुरा थिएन। त्योभन्दा उनीहरू रहने तरिका कस्तो भने उनीहरू चाहिँ भ्रष्ट भएर रहे, मुलुकमा लुटेर नैतिक हिसाबले, कानुनी हिसाबले, जुनसुकै हिसाबले पनि समाजबाट बहिष्कृत रूपमा पनि नेतृत्वमा रहिरहे होइन। त्यो निरन्तर रूपमा त्यो जनताले मन नपराउँदा नपराउँदै पनि शक्तिमा बसेर, सत्तामा बसेर जनतालाई चाहिँ कोही होइनौ, सबै हामीले गर्न सक्छौँ भन्ने किसिमको शासन सरकारको कार्यशैली रहिरह्यो होइन। त्यो कार्यशैलीको विरुद्ध जनताको ठुलो आवाज उठिरहेको थियो, तर एकत्रित हुन सकेको थिएन। तर यो जेनजी पुस्ता, खास गरेर यो कलेज लेभलको विद्यार्थीहरू, उनीहरूको त एउटै किसिमको मानसिकता हुन्छ होइन, त्यो जेनेरेसन लेभलमा एउटै मानसिकता हुन्छ। जब यो चाहिँ तपाईँको सामाजिक सञ्जाल बन्द गरियो, एकैचोटि उनीहरूमा एउटै भाव सिर्जना भयो कि ओ सबै चिज बन्द गर्ने, मुलुक त हामीले भोग्नुपर्छ, अझै दसौँ भनौँ न, दसौँ बिसौँ पचासौँ वर्ष यो मुलुक भोग्ने नागरिक हामी हौँ।
हो हो
तर यिनीहरू त यति निरङ्कुश क्रूर बन्दै गए कि न संवाद छ न कुनै सूचना छ, जतिखेर जे मन लाग्यो त्यही डिसिसन गर्ने, यो हामी सहँदैनौँ भन्ने उनीहरूको जब आवाज उठ्यो नि, उनीहरूको आवाज उठ्ने बित्तिकै त्यो आवाजलाई त घर घरबाट साथ पुग्यो। किनभने उनीहरू त एकत्रित हुन नसकेको मात्रै हो नि, नागरिक असन्तुष्ट नागरिकहरू एकत्रित भएर शक्तिको रूपमा परिणत हुन मात्रै नसकेको। जब जेनजी पूजा शक्तिको रूपमा आयो त्यसमा मिसियो। अब त्यसमा मिसिने क्रममा तपाईँको फेरि सबै राम्रा मात्रै मिसेनन्, आन्दोलनलाई सफल बनाउने हिसाबले मात्रै मिसेनन्, त्यहाँ बदलाको भावले पनि निस्के होइन, अनि आक्रोश पनि व्यक्त गरे, ठुलो घुसपैठ भयो, षड्यन्त्र भयो।
हो हो।
अब बाह्यबाट आन्तरिकबाट कहाँ कहाँबाट घुसपैठ भयो, कसले त्यसलाई उत्तेजित गरे, जसको कारणले गर्दाखेरि हाम्रो यो मुलुकको इतिहास बोकेको सिंहदरबारसम्म जल्न पुग्यो।
सिंहदरबार पनि जोगाउन सकिएन, सर्वोच्च जोगाउन सकिएन।
जोगाउन सकेन, सर्वोच्च जोगाउन सकेन।
हेर्नुहोस् त,
हेर्नुहोस्, 10 वर्ष जनयुद्धमा केही नभएको स्थान होइन, 46 सालको आन्दोलनले कहिले नछोएको, 62 63 कहिले नछोएको, यसपटक किन छोयो?
सिंहदरबार सर्वोच्च।
गम्भीर विषय छ, यसमा सबैले समीक्षा गर्नु जरुरी छ, सबै नागरिक सचेत पनि हुनु छ जरुरी छ। किनभने त्यो सिंहदरबारभित्र न कुनै आन्दोलनको कार्यक्रम थियो, न कुनै केही कार्यक्रम थियो, एउटा बिल्डिङ हो, नेपालको प्रोपर्टी हो, सर्वोच्च नेपालको एउटा प्रोपर्टी हो, राष्ट्रपति कार्यालय नेपालको प्रोपर्टी हो, पुलिस कार्यालय नेपालको प्रोपर्टी हो। आज जुन दिन पुलिस जलाए भोलिपल्टैदेखि फेरि त्यही जलाउनेहरू, त्यही आन्दोलनरत पक्षहरू अनि अन्य नागरिकहरू सबै फेरि पुलिसकै सेवाको लागि त्यहाँ पुगिराखेको छन्। पुलिसबाटै सुरक्षित पाउनु, मलाई समस्या भयो, मेरो घरमा आक्रमण भयो, आइदिनु पऱ्यो भने प्रहरीलाई नै सहयोग गरिरहेका छन्। त्यो हिजो किन देखेन? किनभने त्यो कसैको भड्काउमा लागेको छ, कसैले घुसपैठ गराएको छ, त्यसैले त्यो चिजलाई निमिट्यान नपार्न दौडिराखेको छन्। त्यसैले यसमा पूर्ण रूपमा घुसपैठ छ भन्ने मलाई विश्वास छ है। एउटा सचेत नागरिकले, नेपाललाई माया गर्ने नागरिकले, नेपालको विकास र समृद्धिलाई यिनीहरूले गर्न सकेन, हामी गर्छौँ भनेर अगाडि निस्केको नागरिकले अनि नेपाललाई 20 वर्ष पछाडि धकेलेर अनि 20 वर्ष पछाडि फेरि प्रारम्भ गरेर विकासमा गतिमा अगाडि लैजान सक्छ? संसारको अन्य मुलुकसँग त्यो हिसाबले त्यो स्पिडमा लैजान सक्छ? सम्भवै छैन। हेर्नुहोस्, आज जसले गर्छु भन्यो, जसले यिनीहरूलाई फाल्यो, पुरानाहरू भ्रष्ट भयो भनेर जसले फाल्यो, त्यसले अब प्रारम्भ गर्दा 20 वर्ष पछाडि धकेलिएको मुलुकलाई फेरि प्रारम्भ गर्दा कति अगाडि लैजान सक्छ? त्यो बेलासम्म त संसारका मुलुक कहाँ पुगिसकेका हुन्छन्, कहाँ पुगिसकेका हुन्छन्। त्यसैले त्यहाँनिर ठुलो घुसपैठ छ। त्यहाँनिर चाहिँ यो चिजमा चाहिँ पक्कै पनि यो मुलुकलाई चाहिँ कमजोर बनाउने, यसको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय एकता, राष्ट्रिय भाव सबैलाई कमजोर बनाउने खेलको प्रवेश भएको चाहिँ यसमा नेपाली नागरिकले सचेत हुनु जरुरी छ भन्छु म।
तपाईँ त नेपाल प्रहरीको अधिकृत लेभलको व्यक्ति, अझ भन्दा आइजिपीको समेत दौडमा रहेको व्यक्ति, निकै ठुलो चलखेल हुन्छ भनेर पटक पटक सञ्चार माध्यममा समाचारहरू आउँछन्। हामीले पनि चर्चा गऱ्यौँ। पटक पटक नियुक्त हुने आइजिपीहरूलाई रकमको समेत बार्गेनिङ गरिन्छ, बिचौलियाहरूलाई जुटाएर भनेर पनि बहस गऱ्यौँ। मलाई लाग्छ सेप्टेम्बर 8 को अघिल्लो दिनसम्म, 7 तारिकसम्म नेताका घरमा पैसा हुन्छन् भन्ने अनुमान गरिन्थ्यो, हामी पनि अनुमान गर्थ्यौँ। प्रत्यक्ष आँखाले चाहिँ बोराका बोरा देखिया थिएनन्। जब सेप्टेम्बर 8 23 गते साँझसम्म त बग्रेल त्यो सुरुङभित्र समेत पैसा राखिएको देखियो। यतिसम्म कि 24 घन्टापछि जाँदा पनि पैसाका नोटहरू जलेको देखियो भन्दा नेपालको राज्य सत्ता मात्र होइन, आर्थिक हिसाबले पनि देशलाई लुटेर पैसा थुपारेको रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण आफ्नै आँखा अगाडि हेर्दा र देख्दा कस्तो लाग्यो?
हेर्नुहोस्, तपाईँको अहिले हामीले देख्यौँ, आँखाले देख्यौँ होइन, तर अप्रत्यक्ष रूपमा त मैले त पटक पटक देखेको थिएँ, मैले पटक पटक देखेको थिएँ। आज त अझै होइन, कोठामै बनाएको भन्दा उनीहरूले कलेक्सन गरेको कुरा होइन, म त यो त कलेक्सन गरेर पनि तपाईँको यो सबै उपायले जे जे उपाय अपनाउँछ उपायले त्यो थन्क्याउनु पर्ने जस्तो लगानी गरेर बाहिर ल्यान्डमा लगानी गरेर, तपाईँको विदेशमा वैदेशिक लगानी गरेर, बाहिर व्यापारीहरूसँग के अरे हिस्सेदार बनेर सेयरमा लगानी गरेर, सारा लगानी गरेर बचेको पैसा घरमा बचेको थियो।
नेताको घरमै राखेको, गोदामै बनाएका,
त्योभन्दा बाहिर त कति रकम बाहिर इलिगल रूपमा चाहिँ कमाएको पैसा लगानीमा छ। त्यो बाहेक अझै जलेको तपाईँले सामान्य देख्नुभयो भन्छु म। यो अहिले जल्यो काठमाडौँमा जलेको पैसा जसरी थुपारेको यो पैसा मेरो पैसा 10 to 20% मात्रै जल्यो, 10 देखि 20% मात्रै जल्यो।
त्यो पैसा
80% पैसा चाहिँ अझै अवैध रूपमा ठुला व्यापारीहरूको घरमा, ठुला नेताहरूको घरमा, ठुला विश्वासिला व्यक्तिहरूको घरमा थन्क्याइएको छ। तपाईँ मान्नुहोस्, किनभने आज
जहाँ देखियो जहाँ जल्यो त्यो भनेको 10 देखि 20% मात्रै हो। 80% चाहिँ तेस्रो मान्छेको घरमा लुकाइएको छ।
20% मात्रै हो पैसा तेस्रो घरको मान्छे पैसा घरमा छ, मान्छेकोमा छ। किनभने किन तपाईँले यो भनिरहनु भएको छ भनेर भन्नुहुन्छ भने, किनभने राजनीतिक व्यक्तिहरूको सेटिङको रूपमा अहिले चाहिँ सर्टेन दलाल र व्यापारीहरू छन्, सर्टेन दलाल। र जसले सेटिङ गरिदियो, जो व्यापारीले, जुन व्यापारीले सेटिङ गरिदियो, जुन मिडिएटर दलालले सेटिङ गरिदियो, त्यो लिने दिने कुरा तत्काल उसैले व्यवस्थापन गरिदिन्छ। त्यो पैसाको हिसाब मात्रै राखिदिने हो, त्यसको लगानी गर्ने, पैसा थन्क्याइदिने, सबै काम त्यसैले गरिराखेको हुन्छ, खुर्र त्यहाँ पुर्याउन जाँदैन त्यहाँ। त्यो मैले एकदम बुझेको कुरा भनिरहेको छु तपाईँलाई। त्यसैले यो पैसाभन्दा ठुलो डरलाग्दो पैसा, इलिगल पैसाहरू यहाँ मुलुकमा छ। अब त्यसलाई चाहिँ अहिलेको सरकारले ध्यान दिएर त्यो चिजलाई बाहिर निकाल्ने अथवा त्यो चिजलाई निष्क्रिय बनाउने उपायहरूको बारेमा
तपाईँलाई नै होइन, आइजिपीको दौडमा रहँदा बिचौलिया आएर करोड बार्गेनिङ गरेको कति करोडसम्म त हामीले अस्ति बहसै गरेका थियौँ।
अब बार्गेनिङ त म भन्दिनँ, तर फरक फरक बिचौलिया आएर फरक फरक प्रस्ताव राख्ने के, फरक फरक प्रस्ताव राख्ने
हाई कोलम कति थियो त्यति बेला?
होइन। तपाईँलाई मैले त्यतिखेरको इन्टरभ्यूमा भनिसकेको छु होइन, 6-7 करोड भनेको छु मैले होइन।
6 करोड भन्नुभएको थियो जस्तो लाग्छ मलाई।
तर फरक फरक व्यापारी आएर फरक फरक त्यो पनि तपाईँको यस्तो हुन्छ, त्यसको फेरि तपाईँलाई लाग्ला कि त्यतिमै आइजी बन्दो रहेछ, त्यो होइन।
ए
म त धेरै सिनियर स्वाभाविक रूपमा हुने 18 महिना सिनियर थियो, त्यो न्यूनतम रकम तोकिएको। तपाईँ त्यो फेरि यसरी बुझ्नुहोस् फेरि।
हो, तपाईँभन्दा पछाडिको तपाईँको प्रतिस्पर्धी 18 महिना ब्याक पछाडि थियो।
तर ब्याग भएकोले म त स्वाभाविक हुनै पर्ने मान्छे, न्यूनतम रकम तोकेँ, न्यूनतम तोकेको भयो, हो सानो रोग तोकिएको।
ए हुनै पर्ने भएर पनि कोलम सानो भयो त्यो 6 करोड।
तर ठुलो प्रतिस्पर्धामा ठुलो कम्पिटिसन छ, एउटै ब्याचका छन् अथवा जुनियरले आइजी हुन खोजिराखेको छ भनेदेखि त जुनियर आइजी जाँदा त त्यसको 3-4 गुणा बढी तिर्नुपर्छ, 3-4 गुणा। तपाईँ जस्तो मलाई त्यो
त्यो 18 महिना पछाडिको वाला आयो भने त त्यसले त करिब करिब 15 देखि 20 करोड तिर्यो होला त्यसो भए।
3-4 गुणा तिर्नुपर्छ, 3-4 गुणा तिर्नुपर्छ, 4 गुणा 5 गुणा तिर्नु। किनभने नि त्यो त 18 महिना मुनिकोलाई आज 18 महिना सिनियरलाई फोर्समा एक फुली लाउँदाको दाहिने र देब्रे हुन्छ तपाईँको नम्बर, क्रम सङ्ख्याको दाहिने र देब्रे, क्रम सङ्ख्याको आधारमा एकमा हुने दाहिने कमान्डर अथवा कमान्डर, दोस्रोमा हुने ट्वाइसी हुन्छ। अब 18 महिना कुरा सम्झिनुहोस्, त्यो मान्छेलाई उछिनेर तलबाट ल्याउनु पर्दाखेरि त्यो त कति बदनाम सहनुपर्छ होइन, कति त्यो सिस्टमलाई भत्काउनुपर्छ, त्यसको दोष कति बोक्नुपर्छ, सजिलो छैन नि भन्ने हिसाबले बार्गेनिङ हुन्छ। त्यो भनेपछि त्यो हिसाबले म तयार छु भनेपछि बनाउने हो। तपाईँले यो नसम्झिनु कि होइन आइजीको प्रकरणमा त्यति नै हो त। तपाईँको अहिले त आइजी कुरा छोडिदिनुहोस् न, अहिले डिआइजी एआइजीमा पनि चलेको छ।
ए डिआइजी एआइजी बन्न पनि बार्गेनिङ चल्छ, पैसाको चलखेल हुन्छ।
डिआइजी एआइजीमा मैले अब तपाईँलाई देखेको छु, इभन रकम सानो ठुलो हुन्छ हो कि, इभन सानो ठुलो हुन्छ, सङ्ख्या कम हुन्छ। जस्तै एनसीबाट डिएससी बनाउने तपाईँको 50जना डिएससी बनायो भने 2-3 जनाले पैसा खुवाएर मात्रै छिर्या हुन्छ, कमसेकम 2-3 जना एनसीबाट डिएससी हुँदै
सुधार गर्छु भनेर आएको अन्तरिम सरकारले बुझ्नै पर्ने कुरा पनि हो यो कुरा।
बुझ्नै पर्ने कुरा। डिएससीबाट एससी हुने बेलामा कमसेकम 10%ले पैसा खुवाउँछ, एससीबाट एसएससी हुने बेलामा कमसेकम 15%ले खुवाउँछ, त्यसरी पर्सेन्टेज हुँदै जान्छ हेर्नुहोस्। तर खुवाउने सबैले फेरि माथिको लेभल त्यो बेला चाहिँ खुवाएको हुँदैन। यो चाहिँ फेरि उनीहरूको नेताहरूलाई, उनीहरूको नेतालाई पैसा खुवाएर सिफारिस गराउँछ। यसरी भत्किएको छ नि सिस्टम मुलुकमा, सबै कुरा बुझाएर अब अहिले मान्छेले नेपालीले बुझ्दैन
तपाईँ आइजिपीको दौडमा हुँदाखेरि उनै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री थिए जस्तो लाग्छ मलाई, होइन?
हो।
बालुवाटारमा उहाँ नै हुनुहुन्थ्यो।
म तपाईँलाई एउटा कुरा चाहिँ भन्न मन लागेको छ कि मलाई एकदम मनमा खचेको कुरा चाहिँ,
प्लिज।
म राज्यमा 29 वर्ष सेवा गरेँ, विशिष्ट श्रेणीबाट बाहिर निस्केँ होइन। मैले यो चिज हुन्छ, मलाई अन्याय परेको थियो, यस्तो चिज मैले देखाएको छु भनेर राज्यभित्रबाट बाहिर निस्केपछि रिटायर अवस्थामा जनतामा हाम्रो मुलुक कसरी चलिरहेको छ भन्ने एउटा सूचना प्रवाह गर्न खोजिरहेको छु। तर यो कुरालाई कति नेगेटिभ विश्लेषण गरिन्छ भने तैँले पदमा बस्दा के हेरिस् त, के बोलिस् भन्छ। एउटा पदमा बस्दा कुनै कर्मचारीले बोल्न सक्दैन, यो कुरा सत्य हो। कुनै कर्मचारीले बोल्न सक्दैन, सहनुको विकल्प छैन त्यहाँ, कि आफूले जागिर खान भन्न तयार हुनु, त्याग्न तयार हुनु पर्यो।
त्याग्न तयार हुनु पर्यो।
जागिर त्याग्यो भनेदेखि त त्यसैमा पेसा गरेर चाहिँ आफू आइसकेपछि त्याग्न सक्दैन। हिजो अस्ति मात्रै एउटा मान्छेको नेगेटिभ, मैले नेपालीलाई नेगेटिभ नबन्नुहोस् भन्छु, बुझ्नुहोस् भन्छु। मैले हिजो अस्ति एउटा हाम्रो अहिलेको अर्थमन्त्रीले म केही सुविधा लिन्न भनेर उहाँले चाहिँ उ गर्नुभयो, घोषणा गर्नु भएन।
घोषणा गर्नुभएको छ, अब आफ्नै गाडी चढ्नु भएको छ अहिलेसम्म।
त्यसको हामीले प्रशंसा गर्नुपर्छ उहाँ।
यो स्टन्ट होइन त्यो
तर त्यसको के आरोप लागिरहेछ बाहिर भने त्यसले भ्रष्टाचार गरेको, त्यसले भ्रष्टाचार गरेको त्यसलाई चाहिँ पैसा नचाहिएको छ भन्छ।
भन्छन्, यो स्टन्ट गरेको हो पनि भन्छन् कतिपयले।
बाबा मुलुकलाई अप्ठ्यारो परेको छ, स्टन्ट गरेको होस् कि जेसुकै भ्रष्टाचार गरेको छ भने कारबाही गरौँ, अनुसन्धान गरौँ, अनुसन्धानको दायरामा ल्याउँ। तर उहाँले त्यो त्याग देखाइसकेपछि त्यसलाई त हामीले प्रेज गर्नुपर्छ। होइन भने भोलि कोही पनि कसैले गर्छु भन्ने भावना राखेर आउँदै आउँदैन, त्यसलाई नेगेटिभ दृष्टिकोणले हेर्न थालियो भने होइन। अब भूतपूर्व पूर्व अधिकृतहरू, पूर्व कर्मचारीहरू, पूर्व पोलिटिसियनहरू जो इमानमा बसेका छन्, ती इमानमा बसेकाहरूले यसरी बेइमानहरू छन्, यसरी छन् भनेर भन्दाखेरि तँ चाहिँ के हेरेर बसिरहेस् त भनेर क्वेसन सोध्यो भने सबै ठाउँमा उसले फाइट गर्न सक्दैन। तर सूचना जनतामा पब्लिकमा प्रवाह गरिसकेपछि पब्लिक त्यसको विरुद्धमा सचेत हुन्छ, सतर्क हुन्छ र पब्लिकले त्यसको विरोधको लागि शक्ति प्राप्त गर्दै जान्छ, शक्ति जन्माउँदै जान्छ। त्यो हो नि मुख्य कुरा त। त्यसैले यसरी नेगेटिभ हेर्ने कुरा चाहिँ
नेपालको आर्थिक स्रोतलाई कतिपयको पारदर्शी नै छैन। एउटा नेता बन्छ, 10 वर्षसम्म ऊ चाहिँ पटक पटक मन्त्री बन्छ, रिटायर होला, मन्त्री बन्दै जाला। उसको तलब भत्ताको हिसाब क्यालकुलेसन गर्ने हो भने ल सरकारबाट राज्यबाट सेवा सुविधाका नाममा 2 लाख 3 लाखै लिएला। मानव एक वर्षको हिसाब गर्दा अलिकति खर्च पनि होला, बस्ने भनेको लाख होला, 12 लाख होला वर्षको, 10 वर्षको 1 करोड 20 लाख होला, तर उसँग चाहिँ अर्बौँको सम्पत्ति कहाँबाट आउँछ?
हो। मैले यो त प्रश्न भनिसकेँ त तपाईँको, भ्रष्टाचार छ हरेक क्षेत्रमा छ, नीतिगत भ्रष्टाचार, विकास क्षेत्रमा भ्रष्टाचार छ, कमिसन छ, सरुवामा भ्रष्टाचार, बढुवामा भ्रष्टाचार, विकासमा कमिसन, ठुलो कमिसन, त्यसपछि त्योभन्दा ठुलो डरलाग्दो अवस्था चाहिँ के भने लगानीमा करप्सन। लगानीमा करप्सन भने के हो भनेदेखि 100 रुपियाँ लगानी गरेर बढ्ने चिजलाई 150 रुपियाँको लगानी इस्टिमेट, लागत अनुमान इस्टिमेट गरिदिएर 50 रुपियाँ खर्लकै खाइदिने र त्यो ठेकदारलाई 100 रुपियाँ तिमीले जे हो त्यो चाहिँ 100 रुपियाँको चाहिँ त्यसको चाहिँ कमिसन चाहिन्छ, 50 त पुरै मलाई चाहिन्छ भने यसरी नीतिगत रूपमा तपाईँको सबै सेक्टरमा छ। त्यसैले मैले आजसम्म यो मुलुकलाई माया गर्ने हो भने भाषणले हुँदैन, यो मुलुकलाई माया गर्यो भने सडकमा कराएर मात्रै हुँदैन। हामीले यो अहिले अवसर पनि हो, 46 साल यता जति पनि नागरिकहरूले आफ्नो चाहिँ सम्पत्ति वृद्धि गरेको छ, राष्ट्र सेवक कर्मचारी, पोलिटिसियन, व्यापारी सबैले जति पनि गरेको छ ती सबैको सम्पत्ति छानबिन गर्नको लागि उच्च स्तरीय नागरिक आयोग गठन गर्नुपर्छ। बरु कर्मचारीको लागि एउटा आयोग बनाइदिउँ, पोलिटिसियनको लागि एउटा आयोग बनाइदिउँ, व्यापारीको लागि एउटा आयोग बनाइदिउँ। त्यो यस्तो आयोग बनाउँछ जुन आयोगका सदस्यहरूले अलिकति तलमाथि गरे पनि उनीहरूलाई कडाभन्दा कडा कानुनको दायरामा ल्याउने गरेर आयोग बनाऊ। बरु त्यो आयोगलाई राम्रो सुविधा दिउँ, सबै सहुलियत दिउँ।
पोखरेल सर, तपाईँ तयार हुनुहुन्छ पूर्व प्रहरी अधिकृतको हिसाबले चाहिँ छानबिनमा सपोर्ट गर्न, सहयोग गर्न तपाईँ आफै पनि तयार हुनुहुन्छ?
म आफै मेरो पहिला के अरे छानबिन गरोस् र मलाई क्लिन चिट दिएर मलाई त्यहाँ राखोस्, म तयार छु। तर
तपाईँ समितिमा बस्न तयार हुनुहुन्छ आजको दिनमा?
त्यही त मैले भने नि, पहिला मलाई अनुसन्धान गरोस्, छानबिन गरोस्, म मान्छे क्लिन हो भने त्यो जिम्मेवारी दियोस्, पहिला मलाई छानबिन गरोस् अनि म बस्न तयार हुन्छु।
तपाईँलाई थाहा छ कहाँ कसरी के भइरहेछ भन्ने कुरा? तपाईँको यो 29 वर्षको अनुभवले धेरै विषयहरू थाहा छ यसलाई छानबिन गर्न, अनुसन्धान गर्न?
ए तपाईँले हेर्दा तपाईँले सर सडकमा यो घर कसको, यो घर कसको, यो घर कसको, यो गाडी कसको भन्दै हिँड्दा तपाईँले आँखाले देखिरहनु भएको छ। तपाईँले उनीहरूले भन्छ प्रमाण पेस गर भन्छ, हामीले उनीहरूले भ्रष्टाचार गरेको कुराको प्रमाण पेस गर भन्छ, तर हामीले उनीहरूलाई तैँले कमाएको प्रमाण पेस गर भनौँ न, अब तैँले कमाएको प्रमाण पेस गर भनौँ होइन। त मैले भने नि अघि, मैले यो आयोगमा बस्ने मान्छे यस्तो निट एन्ड क्लिन हुनुपर्छ कि यदि तपाईँले अहिले मलाई तपाईँ तयार हुनुहुन्छ भन्नु नि,
तपाईँ तयार हुनुहुन्छ? तपाईँ यो समितिमै बस्न तयार हुनुहुन्छ? सरकारले यदि तपाईँलाई अफर गर्यो भने तपाईँ आउनुहोस् ल, भ्रष्टाचार नियन्त्रणका लागि एउटा समिति बनाऊ, उच्चस्तरीय आयोग बनाऊ, विश्वराज पोखरेलजी तपाईँ अनुसन्धानका लागि सहयोग गर्नुहोस् भन्दा तयार हुनुहुन्छ आजको दिनमा?
होइन, म तयार छु, तर म नेपाली जनताको मानसिकतालाई बुझ्छु। अब मान्छेले विभिन्न कुरा काट्छन्, त्यो तयार हुनलाई पहिले मलाई मेरो सम्पत्ति छानबिन गरेर मलाई क्लिन चिट, यो मान्छे क्लिन छ भनेर जनतामा त्यो सूचना प्रवाह गर्नु पऱ्यो, अनि म गएर काम गर्छु।
हो।
तर त्यो सूचना प्रवाह गर्नु, मलाई छानबिन गर्नु अगाडि मलाई राख्यो भने त्यो पनि त्यस्तै हो भनेर जनताले कमेन्ट गर्न थालिहाल्छन्, त्यो अनि त्यसरी राम्रो हुँदैन। जसलाई राख्ने हो पहिला त्यसको छानबिन गर्नु पऱ्यो। मलाई राख्ने हो भने मेरो छानबिन होस्, मेरो सम्पत्ति छानबिन होस्, मेरो 29 वर्षको नोकरी अवधिमा मैले काहीँ करप्सन गरेको छैन भन्ने कुरा आम नागरिकसँग बुझियोस्, अडिट गरियोस्, त्यसपछि मेरो सम्पत्ति स्रोतहरू मसँग भएको जे छ त्यसको स्रोत खोजियोस्, मलाई थाहा हुन्छ। अनि मलाई विश्वराज पोखरेल क्लिन हुनुहुँदो रहेछ भनेर क्लिन चिट दियोस्, त्यसपछि म आयोगमा बसेर काम गर्छु।
पोखरेल सर, हामी एकछिनमा फेरि जोडिन्छौँ। दर्शकहरू, तपाईँसँग हामी प्रत्यक्ष प्रसारणमा यतिखेर जोडिएका छौँ। हामी हरेक क्षेत्रका अपडेट र जानकारीहरू गराउँदैछौँ। तपाईँको ध्यान यति बेला हामी आज संविधान दिवस असोज 3 गते सैनिक मञ्च टुँडिखेलमा यो दिवस मनाइँदैछ। यतापट्टि तपाईँको ध्यान आकर्षित गराउन चाहन्छौँ।
बरु 2015 सालमा तत्कालीन राजाले दिएको संविधान अनुरूप पहिलो निर्वाचन भयो। लोकतान्त्रिक पद्धति अनुरूप निर्वाचित सरकार बने पनि 18 महिनामै देशमा बलात्।
दर्शकहरू, यतिखेर तपाईँ यो दृश्य हेरिरहनु भएको छ। यो सैनिक मञ्च टुँडिखेलमा आज असोज 3 गते संविधान दिवस मनाइँदैछ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले समेत सम्बोधन गर्ने कार्यक्रम समेत तय भएको थियो। दर्शकहरू, संविधान दिवस तथा राष्ट्रिय दिवस 2082 लेखिएको ब्यानर तपाईले हेर्न सक्नुहुन्छ। आज उच्च पदस्थ कर्मचारी, त्यसैगरी नेपाली सेना र नवनियुक्त मन्त्रीहरू त्यहाँ उपस्थित भएका छन्, तपाईँ देख्न सक्नुहुन्छ। यो सैनिक मञ्च टुँडिखेलको दृश्य हो। दर्शकहरू, हामी तपाईलाई प्रत्यक्ष प्रसारणमा पनि जोडिरहेका छौँ र सैनिक मञ्च टुँडिखेलको दृश्य पनि तपाईलाई देखाइरहेका छौँ। अब केही छिनमा प्रधानमन्त्री सुशीला कार्कीले त्यहाँ सम्बोधन गर्नुहुनेछ, त्यसको दृश्य पनि, त्यसको झलक पनि हामी देखाउँदैछौँ। र नेपालको इतिहासमा आज संविधान दिवस मनाउँदै गर्दा नेपालका राजनैतिक दलका नेताहरूको उपस्थिति न्यून मात्रामा देखिएको छ। प्रतिनिधि सभा विघटनको अवस्थामा छ। गैर सांसदबाट प्रधानमन्त्री र मन्त्रीहरू नियुक्त भएका छन्। हामी बाँकी कुराकानीलाई निरन्तरता दिन चाहन्छौँ। पोखरेल सर, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
जस्तो अब यही दृश्य तपाईँले अहिले भर्खरै हेर्नुभयो, जेनजी आन्दोलनले छेडेको मुभमेन्ट र त्यसले देखाएको यो दृश्य हो। नेपालमा 27 घन्टामा यति धेरै ठुलो उलटपुलट भएको, मलाई लाग्छ यति धेरै भौतिक संरचना क्षति भएको यो पहिलो घटना होला, महत्त्वपूर्ण संरचनाहरू क्षति भएको पहिलो घटना होला। आज कसका कारणले चाहिँ यो अवस्था सिर्जना भयो?
होइन, तपाईँलाई मैले भने यो चाहिँ त पुराना दलहरूको कारणले सिर्जना भएको कुरा भनेर चाहिँ मैले राम्रैसँग भनिसकेँ होइन। उनीहरूले चाहिँ नागरिकहरूलाई विश्वासमा लिएर नागरिकको विकास र समृद्धि, मुलुकको विकास र समृद्धि, सुशासन जस्ता कुराहरू दिन नसकेको कारणले यो परिस्थिति सिर्जना भयो होइन। यो परिस्थितिमा छोटो अवधिमा ठुलो परिवर्तन पनि भयो। तर तपाईँको यो परिवर्तन अहिले जुन ढङ्गले यो जेनजी आन्दोलनले विश्राम लियो, यो परिवर्तन संस्थागत हुन नपाइकनै फेरि परिस्थिति अलिकति अर्कै आइराखेको देखिन्छ हगि।
संस्थागत हुने।
हामी त्यहाँनिर केही कुराहरू चुक्यौँ होइन, किनभने हामीले विगतको अभ्यासलाई पनि हेर्नु पर्थ्यो। जस्तै तपाईँको 46 सालको परिवर्तन कसरी भयो होइन, त्यसपछि 62-63मा 10 वर्ष जनयुद्धलाई विश्राम गर्दाखेरि कसरी भयो होइन। यो सबै हेर्दाखेरि के भने जुन हिजोको जुन शक्ति हो त्यो शक्तिले नयाँ शक्ति, उदयमान शक्तिसँग सबै कुराको सम्झौता गरेको, सबै कुरा त्यसको डिमान्ड पुरा गर्न तयार भएर सहमतिमा दुवै पक्ष बसेर हस्ताक्षर गरेर मुलुकलाई परिवर्तनतर्फ उन्मुख गराएको तपाईँले इतिहास हेर्नुहुन्छ होइन। मुलुकलाई यो चिजमा हामी त्यहाँ चुक्यौँ। के चुक्यौँ भने यत्रो परिवर्तन भयो, यति ठुलो नागरिकहरूले चाहिँ बलिदान गर्नुभयो जेनजी ग्रुप समूहले होइन। यो इतिहासमा यस्तो समय र यति ठुलो बलिदानीबाट परिवर्तन, यति छोटो अवधि यति ठुलो बलिदानीबाट परिवर्तन भएको नेपालको इतिहासमा पहिलो हो। हिजोको दिनमा पटक पटक भए पनि पहिलो हो है।
74 जनाले शहादत प्राप्त गरेका छन्
74 जनाले त शहादत प्राप्त गरे 27 घन्टामा होइन, अझै कैयन हस्पिटलमा छन् होइन।
27 घन्टामा, फेरि 10 वर्षे।
यो अवस्थामा परिवर्तनको मैले भने है, परिवर्तनलाई लिड गर्ने कुरामा हामी अलिक चुक्यौँ जस्तो लाग्छ मलाई है। यो अवस्थामा हिजोको शक्तिको रूपमा रहेका दलहरू होइन, जसले आज आफ्नो शक्ति छोडेर लुक्ने अवस्थामा पुगेको थियो, उनीहरूलाई अब बाहिर निकालेर यी कुराहरू गर्न तयार हो र तिमीहरू सत्ता छोडेर अब विश्राम ल्याऊ, हामी प्रारम्भ गर्छौँ भनिदिएको भए, जसरी राजालाई विश्राम लाउन लगायो नि, विश्राम गरायो नि राजालाई होइन, पहिलो स्टेपमा संवैधानिक बनाइदियो, दोस्रो स्टेपमा राज्य समाप्त पारिदियो होइन, विश्राम गराइदियो नि, प्रक्रियागत ढङ्गले संस्थागत हिसाबले विश्राम गराइदियो होइन।
जेनजीले। हो हो
त्यसरी विश्राम गराए भए यो शक्ति फेरि उठ्दैन थियो होइन, यसमा आमूल परिवर्तन आउँथ्यो। त्यहाँ पार्टीमा पुराना पार्टीहरूमा पनि राम्रा राम्रा मान्छेहरू मात्रै बस्ने हुन्थे, राम्रा राम्रा मान्छेहरू चाहिँ फेरि यो मुलुकलाई कन्ट्रिब्युसन गर्न सक्ने मान्छेहरू, त्यो सामर्थ्य र त्यो शक्ति, त्यो इमान्दारिता बोकेका मान्छेहरू पार्टीमा हाबी भएर आउँथे होइन। र जसले मुलुकलाई चाहिँ कमजोर गरेको छ, जसले मुलुकलाई चाहिँ भ्रष्टाचार गरेर छेद विच्छेद बनाएको छ, ती मान्छेहरू कानुनको दायरामा आइपुग्थे, सबै कुरा एकै हुन्थ्यो। र संविधानको संरचनामा हामीले जहाँ जहाँ जे जे संशोधन गर्न चाहेका थियौँ, अहिले भने उहिले विषय संशोधन गर्न चाहेका थियौँ हामीले होइन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहेका थियौँ होइन।
हो,
यो संसदको सङ्ख्याहरू घटाउनु पर्ने, सांसदको सङ्ख्या घटाउनु पर्ने उठ्या थियो होइन।
प्रदेश खारेजका मागहरू सँगै उठेका छन्।
प्रदेश संरचनाको बारेमा छलफल गर्ने, बहस गर्ने विषय उठेको थियो होइन। अझै उहिले विषय उठेको थियो भनौँ न त्योभित्र। अब त्योभित्रको फेरि संवैधानिक संरचनाहरू जुन संवैधानिक निकायका संरचनाहरू छन् त्यसमा परिवर्तन गर्नुपर्ने कुराहरू उठेको थियो होइन।
हो,
यो सबै कुराहरू गर्न सक्ने अवस्था थियो। त्यो पुरानो शक्तिलाई पछाडिबाट चाहिँ तिमीहरू ल्याप्ची हान भन्ने स्थितिमा राखेर आफूले तयार गरेर त्यो म्यान्डेटमा लग्यो भएदेखि यति राम्रो अवसर थियो र यो युवाहरूले गर्नुभएको बलिदानको ठुलो उपलब्धि त्यतिखेर हुन सक्ने अवस्था थियो। तर त्यसमा हामीले चुक्यौँ, हेर्नुहोस्, चुक्यौँ र चुक्यौँ र आज के भयो भने एउटा सरकार मात्रै ढाल्यौँ, सरकार मात्रै परिवर्तन गऱ्यौँ भन्ने अवस्थामा पुग्यौँ होइन।
राजनैतिक दलहरू फेरि त्यही शक्ति अझ सलबलाउन सुरु गरिसकेको छ।
सरकार मात्रै परिवर्तन गऱ्यौँ भन्ने अवस्था पुग्यौँ।
यो समस्याको समाधान होइन यो।
अब पुरानो शक्तिहरू फेरि बिउतिनी हाल्ने अवस्था आयो। अब पुरानो शक्तिले त्यो संविधान, एक्जिस्टिङ संविधानलाई समातेर सबै कुराहरूमा क्वेसन उठाउने अवस्था रह्यो। अहिलेको सरकारको संरचना गठनदेखि लिएर सबै कुरामा क्वेसन उठाउने अवस्था रह्यो।
हो,
हामीले त्यहाँ त चुक्यौँ नि। त्यसैले हामीले पुरानो शक्तिलाई सधैँको लागि
आन्दोलनको बलबाट प्राप्त उपलब्धि गुम्ने डर सँगसँगै रह्यो होइन, खतरा रह्यो अब।
डर होइन, आन्दोलनको उपलब्धि न्यून भयो, न्यून एउटा सरकार परिवर्तनमा गएर विश्राम लिइरहेछ होइन। अनि गुम्ने सम्भावना भनेको अब यो सरकारले तपाईँले दुई तिनवटा मागहरू छ नि अहिले जुन संविधान के अरे तपाईँको भ्रष्टाचार पूर्ण रूपमा नियन्त्रण गर्ने सुशासन कायम गर्ने कुरामा हिजोका दिनदेखि सत्ता र शक्तिमा बसेका सबै प्रकारका राजनीतिक व्यक्तिदेखि लिएर राष्ट्र सेवक समेत सबैको एउटा उच्चस्तरीय नागरिक आयोग बनाएर सम्पत्ति छानबिन गर्ने भन्ने कुरा छ नि, त्यसलाई बलियोसँग कार्यान्वयन गर्न लग्यो भनेदेखि र हो।
हो, केही उपलब्धिहरू संरक्षण हुन सक्छन्।
अनि त्यसपछि अहिलेको जुन शान्ति सुरक्षाको तरलता छ त्यसलाई स्थायित्व प्राप्त गर्दै अहिले मुलुकमा जुन किसिमको चाहिँ एउटा अस्थिरता छ त्यसलाई स्थिरता प्राप्त गर्दै अहिले पुगेका राष्ट्रका क्षति जुन छन्, सरकारी क्षतिहरू छन्, त्यो क्षतिलाई चाहिँ छिटोभन्दा छिटो पुनर्निर्माणतर्फ लगेर सुरक्षा निकायलाई पनि उच्च मनोबलका साथ अगाडि लैजाने होइन। र हामीले चाहिँ सुशासन दिन सक्छौँ। अब हाम्रो सरकारले अथवा नयाँ जेनेरेसनबाट परिवर्तन भएको सरकारले र अब भोलि बन्ने सरकारले सुशासन दिन सक्छ भन्ने सन्देशका साथै हामी ठिक ढङ्गले चुनावमा पुग्यौँ र चुनाव ठिक टाइममा गऱ्यौँ र फेरि नयाँ शक्तिलाई जनताले विश्वास गरिदिए पनि केही हदसम्म उपलब्धि हुन्छ। अब राम्रै विश्वास गरिदिए पनि त भोलि त्यसले सदनमा आएर फेरि यो सबै चिजहरूलाई संरचनाहरूलाई चेन्ज गर्ला आवश्यकता अनुसार होइन। तर पुरानो शक्ति पनि त्यत्तिकै बलियो भएको र त्यहाँ पुराना शक्तिहरूमा पुराना पार्टीहरूमा पनि खराब मान्छे मात्रै त छैनन् नि, राम्रा मान्छेहरू खराब मान्छेहरूको अन्डरमा परेर चेपिएर सधैँ शब्दविहीन भएर बसिरहेको छन्। उनीहरू मुलुकलाई केही गर्न सक्ने, कन्ट्रिब्युसन गर्न सक्ने मान्छेहरू पनि त्यहाँ ओहिरै छन्, धेरै क्षमता बोकेका मान्छेहरू छन्। हो, तिनीहरूले पनि त्यहाँ अवसर पाएर सबैको उदय राम्रैसँग भयो भनेदेखि खराब जतिलाई तलाउन सक्यो भने यो उपलब्धि योभन्दा बढेर पनि जान सक्छ, यो संस्थागत पनि हुन्छ।
अब जाँदा जाँदै राजनैतिक दलहरूको नेतृत्वले बिस्तारै छोड्लान्, उनीहरू सल्लाहकार बस्लान्, रिफर्म होला, केही अर्ली महाधिवेशनहरू बोलाइएलान् वा चाहिँ उनीहरू स्वतःस्फूर्त रूपमा राजीनामा देलान् भन्ने खालको जुन एउटा अपेक्षा थियो त्यो हुन सकेन। अवस्था उस्तै उस्तै रहन्छ र यिनीहरू नै फेरि अगाडि आउने स्थिति हो। अब जनताले नै आफ्नो विवेक प्रयोग गर्नुपर्ने मात्रै बेला भएको हो। त्यसो भए
अब तपाईँको दलभित्रको पोलिटिसियनहरूको, नयाँ युवा पोलिटिसियनहरूको हिम्मत र आँटलाई यतिखेर परीक्षण गर्ने बेला एउटा पर्ने हो। उनीहरूले हामी योग्य छौँ, हामी मुलुक चलाउन सक्छौँ, हामीसँग सामर्थ्य छ, हामीसँग इमान्दारिता छ भनेर जनतासँग जुन बोलिरहेका छन् त्यो परीक्षणको घडी हो यो। त्यो परीक्षणको घडीमा उनीहरू खरो उत्रिएर अब उनीहरूले चाहिँ सबै इमान्दार मान्छेहरूलाई मात्रै यो पार्टीभित्र चाहिँ अगाडि लैजाने वातावरण बनायो भनेदेखि जनताले विश्वास गर्छन्। होइन फेरि अब पुरानो शक्तिलाई पनि एज it is राख्ने, त्यसकै पछाडि हामी हिँड्न तयार छौँ, पुरानो शक्तिलाई यति यो अप्ठ्यारो परिस्थितिमा छोड्नुहुन्न भनेर आयो भनेदेखि जनताले यसपटक चाहिँ फेरि उनीहरूलाई राम्रै घोक्री ठेको लगाउँछन्।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।